नमस्कार, भर्चुअल स्कुल नेपालमा तपाईँहरूलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ क्वाड्रिल्याटरल्स र how to find the area of quadrilaterals and perimeter of quadrilaterals। Quadrilaterals भनेको के हो भनेर चाहिँ हामीले प्रिभियस भिडियोमा जानिसकेका छौँ। Quadrilateral is a two dimensional figure which have length and breadth, अनि quadrilaterals are all geometrical figures bounded by four sides। Types of क्वाड्रिल्याटरलमा के के थियो, हामीले के के पढाएको थियौँ? Square, rectangle, parallelogram, rhombus, kite, trapezium and quadrilateral। किन क्वाड्रिल्याटरल छुट्टै राखेको भन्दाखेरि कुनै पनि क्याटेगोरीमा परेन होइन, गिभन फिगर चाहिँ स्क्वायर पनि होइन, रेक्टेङ्गल पनि होइन, क्वाड्रिल्याटरल सरी ट्रापिजियम पनि होइन, काइट पनि होइन, रोम्बस पनि होइन भने that is quadrilateral, त्यसको नाम क्वाड्रिल्याटरल मात्रै हुन्छ। अब हामी यो च्याप्टरमा के डिस्कस गर्दैछौँ भन्दा how to find the area of quadrilaterals। त्यसको विभिन्न फर्मुला छ, हामी यो फर्मुला लेख्दैछौँ। पेरिमिटरको र एरियाको लेख्दैछौँ हामी। पेरिमिटरलाई पी लेखौँ हामीले। पेरिमिटर इक्वल्स टु के हुन्छ? ट्रायङ्गल्सको च्याप्टर पढ्दा हामीले के पढाएको थियौँ? Perimeter of any geometrical figure is equals to sum of its all sides। के भनेको थियौँ हामीले? Sum of its all sides। स्क्वायरकोमा के हुन्छ? अल साइड्स इक्वल हुन्छ, त्यही भएर चारवटा साइड जोड्दाखेरि के हुन्छ? फोर एल, लेन्थ मात्रै हुन्छ भनेपछि फोर एल। एरिया अफ के हुन्छ? स्क्वायर इक्वल्स टु के हुन्छ? Four L square. अब डायगोनलको पर्पस उसमा हेर्दाखेरि चाहिँ, रिफरेन्समा हेर्दाखेरि what is the area of square भन्दाखेरि चाहिँ के हुन्छ? अर यसलाई के पनि भनिन्छ? 1/2 diagonal square, D square, अथवा यसलाई यसरी पनि लेखिन्छ। यो भनेको डी स्क्वायर बाई टू पनि हो। अहिले हामीले अरू अरू फिगरको चाहिँ फर्मुला लेखेपछि त्यसलाई लिङ्कअप पनि गर्छौँ, कसरी आयो भन्ने कुरा यहाँ हेरौँ। अब त्यसै गरी जाउँ, रेक्टेङ्गलको पेरिमिटर के हुन्छ? सम अफ अल साइड्स हुन्छ। हामीसँग रेक्टेङ्गलको चाहिँ प्रोपर्टिजमा के छ? प्रोपर्टिज अफ रेक्टेङ्गलले के भन्छ? अपोजिट साइड्स इक्वल हुन्छ भनेपछि यसमा के हुन्छ? 2L plus 2B हुन्छ, that is two bracket L plus B हुन्छ। त्यसै गरी एरियामा जाउँ, के छ area? Area of rectangle equals to L into B। Similarly प्यारालोग्राममा जाउँ, प्यारालोग्राममा के छ? अपोजिट साइड्स इक्वल हुन्छ, त्यही भएर यसको पेरिमिटर पनि सेम एज रेक्टेङ्गल हुन्छ, two bracket L plus B हुन्छ। Area of parallelogram equals to के हुन्छ? बेस इन्टु हाइट, यसलाई के पनि भनिन्छ? B into H. Given फिगरमा के हुनुपर्छ? प्यारालोग्रामको के दिएको हुनुपर्छ? Height of the parallelogram दिएको हुनुपर्छ। अनि के दिएको हुनुपर्छ? बेस। यदि हाइट छैन भने प्यारालोग्रामको एरिया निकाल्नलाई चाहिँ के गर्नुपर्छ हामीले? यसरी यहाँ मानौँ, suppose this is a parallelogram ABCD, यो र यो प्यारलल, यो र यो प्यारलल छ भने एउटा हाइट दिएको हुनुपर्छ यहाँबाट, let this height be h। अनि यो के हुन्छ? बेस इन्टु हाइट गर्नुपर्ने हुन्छ। यदि मानौ बेस दिएन, यसरी हाइट दिएन भने के हुन्छ? ल मान्नु यो दिएको छैन भने के हुन्छ? डायगोनलले यसलाई दुई टुक्रा बनाएर यसको एरिया निकाल्नुपर्ने हुन्छ। अनि यसको एरिया निकाल्नलाई चाहिँ के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ to find the area of parallelogram। अब जाउँ रोम्बस। रोम्बसको केसमा के छ? अल साइड्स इक्वल हुन्छ यसको, त्यही भएर अल साइड्स इक्वल भइसकेपछि के हुन्छ? पेरिमिटर फोर एल हुन्छ। यसको पनि के हुन्छ? पेरिमिटर फोर एल नै हुन्छ। यसको एरिया के हुन्छ त? यसको एरिया के हुन्छ? Half D1 into D2 हुन्छ। सिमिलर टु के हुन्छ यहाँ? एरिया अफ के नै हुन्छ? स्क्वायरकै जस्तै हुन्छ, तर सरी यहाँ फोर होइन, यहाँ एल स्क्वायर मात्रै हो है। Area of square equals to L square है, this is not four, यहाँ कहाँबाट फोर हाल्छ है। रोम्बसको के हुन्छ? Half D1 into D2। यहाँ पनि डायगोनलकै केसमा पनि के भएको थियो? D1 into D2 हुन्थ्यो, तर हामीले प्रोपर्टिज अफ स्क्वायर हेर्ने हो भने diagonal of squares are equal, equal हुन्छ, त्यही भएर डी इन्टु डी भनेको डी स्क्वायर गरेको। तर रोम्बसको केसमा डायगोनल इक्वल हुँदैन, त्यही भएर यसलाई के लेखिन्छ? D1 into D2, diagonal one into diagonal two, length of diagonal one into length of diagonal two by two आएपछि एरिया अफ के आउँछ? रोम्बस आउँछ। अब जाउँ काइटकोमा। काइटको पेरिमिटर के हुन्छ? पेरिमिटर अफ काइट के हुन्छ? काइटको पनि हामीले काइटको डेफिनेसनमा के भनेछौँ? Kite is formed when two isosceles triangle is combined। एउटा आइसोसेलेस ट्रायङ्गल यो इक्वल्स टु यो भयो, मानौँ हामीले यसलाई एल, यसलाई एल, अर्को यसरी आउँछ, मानौँ यो र यो इक्वल, यसलाई बी, यसलाई बी मान्यो भने के हुन्छ?
L plus L हुन्छ 2L हुन्छ, प्लस बी प्लस बी हुन्छ 2b हुन्छ। यो पनि के हुन्छ? 2 ब्राकेट L plus B नै हुन्छ। यसको एरिया के हुन्छ? यसको एरिया निकाल्नलाई के गर्नुपर्ने हुन्छ? यहाँ हेर्नुहोस्, diagonal of a kite by sorry intersect each other at 90 degree भनेर हामीले पढेछौँ। हामीले पुरानो चाहिँ प्रोपर्टिज अफ ट्रायङ्गलमा हेर्दाखेरि डायगोनल अफ के kite intersect each other at 90 degree भनेको भन्नुको अर्थ यहाँ लेख्यौँ हामीले ABCD। अब यो माथिको ट्रायङ्गलको एरिया अफ काइट निकाल्न हामीले के गर्छौँ? ट्रायङ्गल एबिडीको एरिया प्लस ट्रायङ्गल बिसिडीको एरिया निकाल्दा के हुन्छ? यो यहाँ पनि 90 हुन्छ। एबिडी चाहिँ के हो त? एबिडी चाहिँ के हो त? एउटा आइसोसेलिस ट्रायङ्गल हो, तर यसमा बेस के छ हाम्रो यहाँ? बिडी छ, बिडी बेस छ, यो हाइट छ, यसलाई के भनिन्छ? हाइट। यसलाई मानौँ H1, यसलाई मानौँ H2। यहाँदेखि यहाँसम्म H2, यहाँदेखि यहाँसम्म H1 भयो भने हाफ बेस के हुन्छ? बिडी इन्टु H1 हुन्छ यसको, प्लस यसको हाफ, यसको पनि बेस बिडी इन्टु H2 हुन्छ। अब यसलाई कम्बाइन कमन लिउँ, हाफ बिडी बिडी के हुन्छ? कमन हुन्छ, H1 plus H2 हुन्छ। That is half BD भनेको के छ? एउटा डायगोनल हो, D1 मानौँ। H1 plus H2 भनेको अर्को डायगोनल हो, H1 plus H2 भनेको AC हुन्छ, AC भनेको अर्को डायगोनल, यसलाई पनि के मानौँ? D2। यसको पनि एरिया के हुने रहेछ? हाफ D1 into D2 नै हुने रहेछ। रोम्बसको र काइटको चाहिँ के हो फर्मुला? फर्मुला अफ एरिया, एरियाको फर्मुला चाहिँ के हुन्छ? सेम नै हुन्छ। अब जाउँ यहाँ ट्रापिजियमको कुरामा जाउँ। यो कसरी डिराइभ गरेको भनेर लेखिदिएको मैले तपाईँहरूलाई। यहाँ जाउँ, half D1 into D1, sorry D2। ट्रापिजियमको केसमा पेरिमिटर के हुन्छ? सम अफ अल साइड्स हो। एरिया के हुन्छ? Half height P1 plus P2 हुन्छ। हामीले ट्रापिजियमको फिगर हेऱ्यो भने एउटा ट्रापिजियम यस्तो हुन्छ, यो र यो प्यारल हुन्छ, प्यारल नभइकन that is not a trapezium. भनेपछि हाफ त भइहाल्यो, हाइट भनेको यो हाइट भयो, यसको पर्पेन्डिकुलर छ यहाँ के छ, यो हाइट भइहाल्यो। P1 र P2 भनेको चाहिँ यो यसको लेन्थ हो, प्यारल 1 र प्यारल 2 हुन्छ। क्वाड्रिलेटरल केसमा जाउँ, यसको पनि सम अफ अल साइड्स भयो, एरिया के हुन्छ? हाफ, यसको लागि चाहिँ diagonal P1 plus P2 हुन्छ। यसको लागि चाहिँ के हुन्छ? कुनैमा पनि यो फिगरमा square, rectangle, parallelogram, rhombus, kite, ट्रापिजियममा fit भएन भने this is quadrilateral भनिन्छ। क्वाड्रिलेटरल भनेको के हुन्छ? ल कुनै पनि केमा पनि फिट भएन यस्तो, this is के क्वाड्रिलेटरल ABCD। अब मानौँ यहाँ के हुन्छ यसको, यो फर्मुला चाहिँ कसरी डिराइभ भएको भन्दा अब यसको एरिया निकाल्नलाई चाहिँ हामीले यो डायगोनललाई दुई टुक्रा बनाउँदैछौँ, दुईवटा ट्रायङ्गलमा डिभाइड गर्दैछौँ। अनि यहाँबाट एबाट के गर्दैछौँ, यसको यहाँ हाइट तान्दैछौँ एउटा, सीबाट यहाँ के गर्दैछौँ, यो हाइट तान्दैछौँ। अब डायगोनल भनेको चाहिँ हाम्रो के हुन्छ? बिडी हुन्छ, बिडीको लेन्थ हुन्छ। यहाँ राख्दाखेरि half BD bracket P1 plus P2 भनेको चाहिँ यो डायगोनलमा अपोजिट भर्टेक्सबाट ड्र गरेको पर्पेन्डिकुलरको लेन्थले जनाउँछ। यो P1 भनेको यसलाई P1, this is P1 and this is P2, यसलाई मानौँ AM AN। अब यहाँ हामीले चाहिँ भ्यालु सब्स्टिट्युट गर्दा के हुन्छ? P1 भनेको perpendicular 1 that is AM plus P2 भनेको के हुन्छ? Perpendicular 2 that is CM। यसरी भ्यालु सब्स्टिट्युट गरेपछि हाम्रो क्वाड्रिलेटरलको के आउँछ? एरिया आउँछ। धन्यवाद।